नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा। अपडेट सुरु गरौँ टियु क्रिकेट ग्राउन्डमै अनलाइन बेटिङको प्रचार सम्बन्धी समाचारबाट। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा जारी पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगमा प्रतिबन्धित अनलाइन बेटिङ प्लेटफर्म वान एक्स बेटको प्रचार भइरहेको पाइएको छ। प्रतियोगिताको मुख्य प्रायोजक समेत रहेको वान एक्स ब्याटको पृष्ठभूमि सट्टेबाजीसँग जोडिएको छ। आफूलाई अनलाइन न्युज पोर्टलका रूपमा प्रस्तुत गरे पनि यसको मुख्य कम्पनी वान एक्स बेट भएको पाइएको छ। वान एक्स बेटको सहायक कम्पनी वान एक्स ब्याट नेपाल टी20 लिगको शीर्ष प्रायोजक रहे पनि सट्टेबाजीमा संलग्न नरहेको भन्दै आयोजक नेपाल क्रिकेट सङ्घ पन्छिन खोजेको छ। वान एक्स ब्याट आइसिसीबाट प्रमाणीकरण पाएको सपोर्टिङ कम्पनी भएको नेपाल क्रिकेट सङ्घका महासचिव प्रशान्त मल्लले दावी गरेका छन्। यसअघि 2078 वैशाखमा क्यानले आयोजना गरेको ट्राई नेसन्स 2020 सिरिजमा पनि खुलेआम अनलाइन बेटिङको प्रचार गरिएको थियो। डाफाबेट नामको उक्त अनलाइन बेटिङ साइट विवादित बनेपछि उक्त विज्ञापनको ठाउँमा डाफा न्युजको विज्ञापन राखेर चलाखी गरिएको थियो। नेपाल टी20 लिग अहिले विभिन्न सट्टेबाजीका साइटमा पनि उपलब्ध छ। बेटिङ साइटका लागि चर्चित मानिएको वान एक्स बेट, बेट 365 जस्ता विभिन्न एप तथा वेबसाइटमा नेपाल टी20 लिग बेटिङका लागि उपलब्ध छ। भारतमा फ्यानकोड एप मार्फत नेपाल टी20 लिगको बेटिङ कोडसहित सट्टेबाजी भइरहेको पाइएको छ। आवश्यक आन्तरिक परीक्षण पूरा नभएको भन्दै नेपालमै पहिलो पटक सुरु हुने भनिएको 5G ट्रायल स्थगित भएको छ। यसअघि टेलिकमले अङ्ग्रेजी नयाँ वर्षको दिन पारेर जनवरी 1 देखि 5G ट्रायल सुरु गर्ने बताएको थियो। तर नेपालमा हाल उपलब्ध 5G सेटहरूमा परीक्षण गरेर मात्रै ट्रायलमा जाने हिसाबले ट्रायल स्थगित गरिएको टेलिकमका प्रवक्ता शोभन अधिकारीले बताएका छन्। बजारमा उपलब्ध 5G mobile सेटहरू पहिचान गरी ती सेटमा टेस्ट गरेपछि मात्रै ट्रायल सुरु गर्ने योजना रहेको अधिकारीले सुनाए। कम्पनीले 5G सेवाका लागि आवश्यक सिस्टम स्थापना र त्यसको परीक्षण भने यसअघि नै सम्पन्न गरिसकेको छ। विश्वभर साइबर सुरक्षा प्रदायक कम्पनीको मूल्याङ्कन गर्दै आएको संस्था म्यानेज सेक्युरिटी सर्भिस प्रोभाइडर MSSP एलर्टले 2022का शीर्ष 2050 साइबर सुरक्षा प्रदायक कम्पनीको सूची सार्वजनिक गरेको छ, जसमा नेपालबाट 3 कम्पनी क्रिप्टोजेन नेपाल, ग्रिनटेक नेपाल र भैरव टेक्नोलोजी पर्न सफल भएका छन्। सूचीमा क्रिप्टोजेन नेपाल शीर्ष 220औं, ग्रिनटेक नेपाल शीर्ष 233औं र भैरव टेक्नोलोजी शीर्ष 250औं स्थानमा पर्न सफल भएका छन्। MSSP एलर्टले विश्वभर उत्कृष्ट साइबर सुरक्षा सेवा प्रदान गर्दै आएका कम्पनीको गतिविधि, प्रगति, वार्षिक आम्दानी, उनीहरूले पारेको प्रभाव आदिका बारेमा मूल्याङ्कन गरी वर्षेनी रिपोर्ट प्रकाशन गर्दै आएको छ। सोही मूल्याङ्कनका आधारमा संस्थाले विश्वका उत्कृष्ट 250 कम्पनी छनौट गरेको हो। नेपालमा वेब थ्री र नन फन्जिबल टोकन एनएफटी बारे शैक्षिक परियोजना सञ्चालन हुने भएको छ। यसका लागि हालै त्रिभुवन विश्वविद्यालय, जापानी कम्पनीहरू फोर्थ भ्याली कन्सियर्स कर्पोरेसन FEC र पिटपा लिङ्क तथा नेपाली कम्पनी लिड्याक्स बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। त्रिवीको विज्ञान तथा सूचना प्रविधि विभाग अन्तर्गत रहने यो परियोजना वेब थ्री र एनएफटी बारे विश्वकै पहिलो भएको विभागका प्रमुख सर्विन सायमले बताएका छन्। उनका अनुसार विभागले यस परियोजनामा विद्यार्थी छनौट, भर्ना, अध्यापन र प्रमाणपत्र वितरणको काम गर्नेछ। त्यस्तै जापानी कम्पनी एफइसीले विद्यार्थीलाई करियरको अवसर र अनुसन्धान अनुदान उपलब्ध गराउनेछ भने पिट्पा इन्कले परियोजनाका लागि जापानी विश्वविद्यालय र जापान सरकारबीच समन्वय गर्नेछ। त्यस्तै लिड एक्सले नेपालमा एनएफटी र वेब थ्री प्रणाली स्थापना गर्न नेतृत्वदायी भूमिका खेल्ने सायमीले बताए। यस परियोजनाले वेब थ्री र एनएफटी बारे विद्यार्थीको बुझाइ विस्तार गर्ने र आवश्यक सिप विकास गर्ने बताइएको छ। ई-पासपोर्ट अर्थात् विद्युतीय राहदानीको वितरणको कामलाई सुधार गर्न गृह मन्त्रालयले विज्ञ टोली खटाएको छ। विद्युतीय राहदानीको वितरणमा धेरै समस्या भएको गुनासो भएपछि मन्त्रालयले यसको समाधानका लागि विज्ञलाई स्थलगत अनुगमनमा खटाएको मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले बताए। खटाइएका विज्ञले हालको व्यवस्थामा के कस्ता समस्या छन् र यसलाई कसरी समाधान गर्न सकिन्छ लगायतका विषयमा अध्ययन गर्ने उनले बताएका छन्। यद्यपि मन्त्रालयले यी विज्ञलाई हाल अनौपचारिक रूपमा मात्रै खटाएको हो। अनलाइन माध्यमबाट काम हुने भने पनि सेवाग्राहीले लामो लाइनमा बस्नुपर्ने, अपोइन्टमेन्ट डेट नपाउने लगायतका समस्या भोग्दै आइरहेका छन्। अमेजनले क्यालिफोर्निया र टेक्ससमा ड्रोन मार्फत सामान डेलिभरी गर्न सुरु गरेको छ। अर्डर गरेको एक घण्टाभित्र सामान डेलिभरी गर्ने गरी कम्पनीले यो सेवा सुरु गरेको हो। क्रिसमस र अङ्ग्रेजी नयाँ वर्ष 2023 को अवसरमा आएका धेरै अर्डरहरू ड्रोनको माध्यमबाट सकुशल डेलिभरी गरिएको कम्पनीले जनाएको छ। बिस्तारै यो सेवा अब अन्य सहरमा पनि सुरु गर्ने कम्पनीको योजना छ। यसरी डेलिभरीका लागि ड्रोन पठाउँदा सम्भावित दुर्घटनाबाट जोगाउन रुटमा पर्ने सहरमा पूर्व जानकारी दिइने र अन्य सुरक्षा उपाय अपनाउने कम्पनीले जनाएको छ। अमेरिकाको सरकारी डिभाइसहरूमा टिकटकलाई प्रतिबन्ध गर्ने निर्णय अमेरिकी सरकारले लिएको छ। यो निर्णयलाई लागू गर्नको लागि अमेरिकाले No TikTok on Government Devices Act अर्थात् सरकारी डिभाइसमा टिकटक चलाउन नपाइने सम्बन्धी ऐन जारी गर्ने तयारी गरिरहेको छ। अमेरिकाको प्रतिनिधि सभाले पहिले नै सरकारी डिभाइसहरूमा टिकटकमाथि प्रतिबन्ध लगाइसकेको छ। यसको साथै अमेरिकाका विभिन्न प्रदेश जर्जिया, साउथ डाकोटा, मेरील्यान्ड र टेक्सस लगायतले आफ्नै आन्तरिक निर्णयबाट सरकारी डिभाइसमा टिकटक प्रतिबन्ध गरिसकेको छ। अब सिनेटले भने एउटा कानुन नै तयार गरेर यसलाई अगाडि बढाउन लागेको हो। टिकटक चिनिया कम्पनी बाइट डान्सको उत्पादन हो। यस्तोमा चीनले प्रयोगकर्ताको डेटा चोरी गर्न पनि टिकटक प्रयोग गर्न सक्ने कारण देखाउँदै अमेरिकाले यो एपमाथि प्रतिबन्ध लगाउन लागेको हो। सन् 2021मा एलन मस्क 300 अर्ब डलरभन्दा बढी सम्पत्ति कमाउने पहिलो व्यक्ति बनेका थिए। त्यसको एक वर्ष पनि नबित्दै इतिहासमै सबैभन्दा बढी सम्पत्ति गुमाउने व्यक्ति पनि बनेका छन्। उनी इतिहासका एकमात्र त्यस्ता व्यक्ति हुन् जसको सम्पत्ति 200 अर्ब डलर करिब 260 खर्ब रुपैयाँ बढीले घटेको छ। 51 वर्षीय एलन मस्कको सम्पत्ति अहिले 146 अर्ब डलरमा सीमित भएको हो। एलन मस्कको सबैभन्दा धेरै सेयर टेस्लामा रहेको छ। त्यसैले कम्पनीको सेयरमा अलिकति पनि थप घट भए मस्कको सम्पत्ति अर्बौं डलरले घट्ने बढ्ने भइरहन्छ। इन्जिनियरिङका विद्यार्थीहरूको संस्था लोकसले एक हप्ते लामो ह्याकाथन आयोजना गर्ने भएको छ। पुस 24 गतेदेखि 30 गतेसम्म सञ्चालन हुने नाम्चे ह्याक विक नाम दिइएको उक्त ह्याकाथनमा सहभागिताको लागि लोकसले आह्वान गरेको हो। यस प्रतियोगितामा विद्यार्थीहरूले fintech, digital health, generative AI र डेभलपर टुल्स लगायतका विधाहरूमा आफ्नो सिप र आविष्कारहरू प्रदर्शन गर्न सक्ने साथै सम्बन्धित विषयमा नयाँ कुराहरू सिक्ने मौका प्राप्त गर्ने लोकसले जनाएको छ। सहभागीहरूले आफ्नो छनौट गरिएको विधाका परियोजनाहरूमा काम गर्ने र उद्योग विशेषज्ञहरूबाट प्राविधिक सल्लाह प्राप्त गर्ने अवसर पाउनेछन्। कार्यक्रमको कुल पुरस्कार राशि 80,000 रुपैयाँ रहेको छ। दर्ता प्रक्रिया पुस 22 गतेसम्म मात्र सञ्चालन हुनेछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाल प्रहरी प्रधान कार्यालयको डेटा सेन्टर निरीक्षण गरेका छन्। प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्ने क्रममा लामिछानेले पोलिग्राफ सेक्सन र डेटा सेन्टरमा के कस्ता गतिविधि भइरहेका छन् भन्ने विषयको जानकारी लिएका हुन्। निरीक्षणपछि प्रविधिको विकाससँगै त्यसको दुरुपयोगबाट सृजित अपराधको अनुसन्धानका लागि प्रहरी सङ्गठनलाई चुस्त बनाउन सरकारले पहल गर्ने उनले बताएका छन्। ई सेवा मनी ट्रान्सफरले आइतबारबाट लागू हुने गरी आन्तरिक रेमिट्यान्सको कारोबार बन्द गरेको छ। आफ्नो कार्यक्षेत्र नै देश बाहिरबाट विदेशी मुद्रा स्वदेश भित्र्याउनु रहेको भन्दै आन्तरिक रेमिट्यान्स कारोबारलाई बन्द गरेको कम्पनीले जनाएको छ। विप्रेषण विनियमावली 2067मा विप्रेषकले विदेशबाट विप्रेषणका रूपमा विदेशी मुद्रा प्राप्त गर्ने इनवार्ड रेमिट्यान्स कार्य मात्र गर्न पाउने व्यवस्था छ। तर कम्पनीहरूले विभिन्न ब्याङ्कको इजाजत प्रयोग गरेर आन्तरिक रेमिट्यान्स सेवा समेत उपलब्ध गराउँदै आएका छन्। यसअघि राष्ट्र ब्याङ्कले रेमिट्यान्स कम्पनीले विदेशबाट रेमिट्यान्समा विदेशी मुद्रा प्राप्त गर्ने कार्य मात्र गर्न पाउने व्यवस्थाको पालना गर्नु भनी निर्देशन समेत दिएको थियो। उक्त निर्देशन पालना गर्नुपर्ने हाम्रो दायित्व भएकाले यसको सुरुवात गरिएको कम्पनीले जनाएको छ। 2 वर्ष अघिबाट सेवा सुरु गरेको कम्पनीले हाल डिजिटल रूपमा रेमिट्यान्स सेवा उपलब्ध गराउँदै आएको छ। अमेरिकाको सान फ्रान्सिस्कोमा रहेको मुख्य कार्यालयको भाडा तिर्न नसकेपछि ट्विटर विरुद्ध मुद्दा दायर भएको छ। ट्विटरको मुख्यालय रहेको भवनको मालिक क्यालिफोर्निया प्रपर्टी ट्रस्टले $136,250 करिब 1 करोड 80 लाख रुपैयाँ भाडा तिर्न नसकेकोमा एलन मस्कको सामाजिक सञ्जाल कम्पनीलाई मुद्दा हालेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार ट्विटरले पछिल्ला केही समयहरूमा आफ्नो लागत बचत गर्न आफ्नो सबै विश्वव्यापी कार्यालयहरूमा भाडा तिर्न बन्द गरेको छ। मस्कले ट्विटरको स्वामित्व लिएको पहिलो हप्तामा प्रयोग गरेको चार्टर उडानहरूको बक्यौता रकम नतिरेकोमा पनि मुद्दाको सामना गरेको थियो।
नेपाली PUBG team DRS gaming र Train to Kill T2K PUBG Mobile Global Championship 2022 PMGC को फाइनल चरण खेल्न इन्डोनेसिया प्रस्थान गरेका छन्। जनवरी 6 देखि 8 सम्म जकार्तामा हुने खेलका लागि यी टिम आइतबार इन्डोनेसिया उडेका हुन्। T2K PMGC को समूह चरणको खेलमा शीर्ष 3 भित्र रहँदै सिधै फाइनल पुगेको हो भने DRSले समूह चरणसहित सर्भाइभल स्टेज र लास्ट चान्स खेल्दै फाइनल यात्रा तय गरेको हो। फाइनलमा DRS र T2K सहित अन्य 14 टिमले प्रतिस्पर्धा गर्दैछन्। यो प्रतियोगिताको फाइनलको लागि 15 लाख अमेरिकी डलर पुरस्कार राशि राखिएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। नमस्ते।